प्रश्न तपाईलाई। म हुँ चितवनबाट आशिष सापकोटा र स्वागत छ तपाईहरुलाई न्यू अफ न्यूको पहिलो भिडियोमा। यो भिडियोमा आज म तपाईहरुलाई यस्तो एउटा गम्भीर प्रश्न सोध्न गइरहेको छु जसको उत्तर प्राय सबैले गलत नै दिने गर्छन्। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला र साथमा हुने घन्टीलाई पनि बजाइदिनु होला ताकि तपाईले नै हेर्न सक्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले। त्यसो भए ल आउनुहोस् सुरु गरौँ आजको यो हाम्रो भिडियो प्रश्न तपाईलाई। सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर मान्नुहोस् र एकछिन सम्झनुहोस् कि भगवान अहिले तपाईको अगाडि हुनुहुन्छ र उहाँले तपाईलाई दुईवटा अप्सन दिनुभएको छ। अप्सन नम्बर 1 के हो भन्दा उहाँले तपाईलाई 30 करोड रुपियाँ दिनुहुन्छ र अप्सन नम्बर 2 के हो भन्दा उहाँले तपाईलाई मात्र 1 रुपियाँ दिनुहुन्छ, मात्र 1 रुपियाँ, तर त्यो 1 रुपियाँ एक महिनासम्म हरेक दिन 2 गुणा हुँदै जान्छ। ल अब भन्नुहोस् कि तपाईले के रोज्नुहुन्छ? हो, कस्तो अचम्मको प्रश्न सोधेँ मैले तपाईलाई। हुन पनि हो, 30 करोड रुपियाँ छोडी छोडी कसले 1 रुपियाँ लिने? मैले पनि पहिला 30 करोड नै रोजेको थिएँ, तपाईले पनि त्यही रोज्नुभयो होला। अब जानुहोस् यसको गहिराईमा जानुहोस् र सोच्नुहोस्, 30 करोड रुपियाँ एक महिनामा र 1 रुपियाँ हरेक दिन 2 गुणा हुँदै जाने। एकछिनको लागि मानिलिउँ कि तपाईँले त्यो 30 करोड रुपियाँ रोज्नुभयो र मैले 1 रुपियाँ जो हरेक दिन 2 गुणा हुँदै जान्छ एक महिनासम्म, त 20 दिनपछि मसँग जम्मा 5,24,288 रुपियाँ मात्रै बाँकी हुन्छ, तर तपाईँसँग 30 करोड रुपियाँ हो। अब 10 दिन छ त नि, के हुन्छ रे 10 दिनमा? तपाईँले त्यही सोध्दै हुनुहोला। तर 10 दिनमा जब हामी हिसाब गर्छौँ तब हामी पाउँछौँ कि 10 दिनमा मसँग भएको 1 रुपियाँ हुन्छ 53,68,70,912 रुपियाँ। र अब भन्नु, तपाईँले रोजेको 30 करोड ठिक कि मैले रोजेको 1 रुपियाँ? होइन, के भन्न खोजिरहेको छ यसले, यही सोचिरहनु भयो होला। मैले भन्न खोजेको कुरा मात्र यति हो कि मात्र सतहमा नहेर्नुहोस्, गहिराईमा जानुहोस्। मात्र बाहिर अरूले देख्ने गरी, अरूले सुन्ने गरी, अरूले हेर्ने गरी मात्र नहेर्नुहोस्। हेर्नुहोस् कि त्यो गर्दा भविष्यमा हामीलाई के हुन्छ र हामीलाई भविष्यमा त्यसले के प्रभाव पार्छ भन्ने बारेमा। आशा छ साथीहरू तपाईलाई यो हाम्रो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र केही सल्लाह सुझावहरू र आउँदा भिडियोहरू मैले कुन टपिकमा बनाउँदा राम्रो हुन्छ भन्ने बारेमा हामीले कमेन्ट गरेर भनिदिनु होला। यो नयाँ च्यानल भएकोले यसलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। सदा खुसी रहनु।